दर्शकवृन्द नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले आफ्नो ठाउँ र आफ्नो दैनन्दिनको दैनिकीलाई छोडेर बाहिर आउने प्रयत्न गऱ्यौँ र आउन सक्यौँ भने त्यसले हामीलाई नयाँ संसारसँग, नयाँ समाजसँग साक्षात्कार गराउँछ। सुदूरपश्चिमाञ्चलको भ्रमणका सिलसिलामा हामी कञ्चनपुरको महेन्द्रनगर स्थित भीमदत्त नगरपालिकामा आइपुगेका छौँ। भीमदत्त नगरपालिकामा यसको वडा नम्बर 2 मा स्थायी रूपमा बासिन्दा रहनुभएका नरबहादुर साउदसँगको आजको साक्षात्कार हाम्रा लागि प्रेरणादायी, ऐतिहासिक, अध्ययन योग्य र उपयोगी हुनेछ। नरबहादुर साउदको जन्म बैतडी जिल्लाको रिम बन्डामा भयो। विक्रम सम्वत 2019 साल फागुन 4 गते शनिबार उहाँ जन्मिनु भएको हो। उहाँले बिकम बीएससी एग्री पालमपुरबाट गर्नुभएको हो। उहाँले हिमाचल प्रदेशबाट। उहाँको कार्य अनुभव सहायक च्याउ उत्पादन अधिकृतबाट नेपाल कृषि अनुसन्धान परिषदमा उहाँले 2045 सालदेखि 46 सालसम्म काम गर्नुभयो। प्राविधिक अधिकृतका रूपमा दुग्ध विकास संस्थान लैनचौरमा काम गर्नुभयो। उहाँका प्रकाशित कृतिहरू नेपालका बालीनाली र तिनको दिगो खेती भन्ने शीर्षकको पुस्तकले 2066 सालको मदन पुरस्कार प्राप्त गरेको कृति हो। त्यसैगरी हाम्रो उन्नत खेती जो कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तकका रूपमा उहाँले नै त्यो पाठ्यपुस्तक तयार गर्नुभएको। मेरो हातमा रहेको यो पुस्तक चाहिँ सङ्गम च्याउ खेती। मैले आज मात्रै यो कुरासँग साक्षात्कार भयो कि यो यार्सा गुम्बा पनि च्याउ प्रजातिमा पर्ने रहेछ। त्यसैले यो बडा रोचक कुरा हुन्छ। उहाँले घरमै पनि मौरी पालन पनि गर्नुभएको छ। मौरीको मह, यसको उपयोगिताका विषयमा पनि हामी कुराकानी गर्छौँ र च्याउका सन्दर्भ र उहाँका जिन्दगीका उकाली ओह्राली, भन्ज्याङ चौतारी, अनुभव अनुभूति समग्र पक्षमा हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ कैयौँ कष्टका कहरहरू बेहोरेर पनि होइन, अहिले तपाईँ आसोज बारिरहनु भएको छ, बुवाको शोकमा हुनुहुन्छ यो वार्षिकीमा। आमा 2-3 वर्ष अगाडि बित्नुभयो। तपाईँ 2047 सालमा नेपालगञ्जमा एउटा दुर्घटना पश्चात स्पाइनल कर्ड इन्जुरी भएपछि व्हिलचेयरको सहाराबाट संसारलाई साँघुर्याएर भौतिक देहलाई यसरी साँघुर्याउनु परेको छ। तपाईँ दुर्घटना परे लगत्तै केही समयमै यहाँको अर्धाङ्गिनीले पनि यहाँलाई छोडेर गइन् भने संसार छोड्या होइन कि भौतिक रूपमा तपाईँसँग बसिनन्। जन्मिएको सन्तान पनि केही दिनदेखि बाँच्न सकेनन्। तर पनि त्यो ओठमा मुस्कान छ के तपाईँको, त्यो एउटा आत्मविश्वास छ, त्यो दृढता छ। मान्छे कसरी त्यस्तो हुनसक्छ?
अब हुने कुरा त भइहाल्छ, अब जे बाँकी रहन्छ हामी त्यसैसँग सन्तुष्ट भएर जिउनुपर्छ भन्ने त्यस्तो भावना आएर पहिला त मलाई एक्सिडेन्ट भएको 2-3 वर्षसम्म त अलि निराश अवस्थामा रहेँ। पछि चाहिँ अब जे हुनु भइहाल्यो भनेर अनि त्यसपछि आफ्नो कार्यमा लागेँ, त्यो अध्ययन लेख्ने यस्तो कार्यमा लागेँ।
सुरुमा त तपाईँले सरकारी जागिर पनि त्यो दुर्घटना भए लगत्तै छोड्नुभयो होइन कि छोड्न बाध्य हुनु पर्यो?
त्यो बाध्य मैले आफै छोडेँ। त्यहाँ अब बस्नलाई अलि मेरो दिशा पिसाब कन्ट्रोलमा भएन, यो अफिस जान अलि अप्ठ्यारो भयो, त्यही भएर मैले अब छोड्ने विचार गरेँ।
त्यस पछाडि तपाईँ छोडेर महेन्द्रनगरमै आएर यो घरमा बस्न थाल्नुभयो।
घरमा आएँ।
अनि सुरुका ती 1-2 वर्ष कस्ता थिए, कसरी चिन्ता व्यक्त गरिन्थ्यो अनि त्यो चिन्तालाई कसरी चिन्तनमा रूपान्तरित गर्नुभयो?
सुरुमा त अब यो आकाशबाट पाताल खसे जस्तो भयो, त्यो धेरै चिन्ता लाग्यो। पछि पछि अब सब बिर्सिँदै गयो अनि अब केही न केही गर्नुपर्छ अब जिन्दगी छन्जेलसम्म भनेर त्यो अध्ययनमा लेखनतिर यस्तोमा लागेँ। पहिला एकचोटि मैले त्यो विष सेवन पनि गरेँ, त्यो अलि हरेस खाएर।
हरेस खाएर
पछि चाहिँ अब त्यो गीताहरू पढेँ अनि त्यो पढ्दाखेरि अब त्यसपछि फेरि बिस्तारै बिर्स्दै गयो त्यो नराम्रो घटनाहरू, त्यो दुर्घटना चाहिँ।
तपाईँले चाहिँ शोकलाई, सन्तापलाई शक्तिमा बदल्नुभयो। त्यो एउटा भनाइ मात्रै थियो, त्यो भनाइलाई साँच्चीकै चरितार्थ गरिरहनु भएको छ।
त्यो पछि अब त्यसपछि म अहिले सन्ताप गर्दिनँ, जे हुनु भइहाल्यो, त्यस्तो धेरै चिन्ता लाग्दैन। अब मसँग अहिले एक्लै छु, आमा बुवा छन्जेल त मलाई केही चिन्ता थिएन। आमा बित्नुभयो, फेरि बुवा पनि बित्नुभयो, त्यसपछि अब एक्लै छु, तैपनि अब के जे हुन्छ अब भगवान्ले जे गर्छन् त्यस्तो चिन्ता छैन।
खालि तपाईँको अध्ययन, अनुसन्धान र अन्वेषणमा लागिरहनु भएको छ।
कम्तीमा तपाईँलाई यो पुरस्कार विभूषणहरूले त कुनै पनि मान्छेलाई त्यस्तो रूपान्तरण गर्ने होइन, त्यो नामको, दामको, प्रतिष्ठाको, पहिचानको भोकाहरूका लागि मात्रै त्यस्तो अर्थ हो। तपाईँ त निष्काम गर्न गर्ने मान्छे, त्यही पनि त्यो मदन पुरस्कारको विभूषणपछि चाहिँ जहाँ बसेर एक्लासमा बसेर आफ्नो नियमित नित्य कर्म र खोज अनुसन्धान गऱ्यो भने पनि एक दिन चाहिँ त्यो आलोकनमा आउने रहेछ, प्रकाशित हुने रहेछ भन्ने चाहिँ भयो होइन?
त्यस्तो भयो त्यो। अब पहिला म मेरो यो नरबहादुर साउँद भन्ने नाम, यो नाम नै खराब रहेछ भने मैले आफ्नो नाम चेन्ज गरेर नारायण साउद राखेको थिएँ। त्यसपछि अब पुरस्कार पाएपछि त्यही नामले पाइयो, त्यसपछि फेरि आफ्नो पुरानो नाममा आएँ।
वास्तविक नाममा।
त्यस्तो अब पुरस्कार पाएपछि अब अलि पहिला म आध्यात्मिकतिर बढी गएको थिएँ, त्यसपछि पुरस्कार पछि फेरि लोकतिर संसारतिर फेरि फर्केँ। अब यो पुरस्कार भए अलि सम्मान र अलि काम गर्ने हौसला चाहिँ बढी भयो।
त्यस पछाडि त सुईका सुई तपाईँले अरू पुस्तक लेख्न थाल्नुभयो नि त होइन?
हजुर, त्यो हजुर
त्यो बाली नालीको पुस्तक पश्चात चाहिँ पाठ्य पुस्तक पनि लेख्नुभयो, यो च्याउसँग सम्बन्धित पुस्तक पनि लेख्नुभयो।
त्यस्तो लेखेँ। त्यसपछि मैले अब यो संस्कृत पढ्ने भनेर शास्त्री पनि गरेँ। त्यसपछि अलि सकियो अब।
अहिले पनि तपाईँ जानुहुन्छ होइन? अहिले सकियो।
हजुर,
कलेज नै जानुहुन्थ्यो नि यहाँ महेन्द्रनगरमा, कुन कलेजमा जानुहुन्थ्यो?
कलेज जान्थेँ, त्यो शारदा विद्यापीठ भन्ने छ त्यहाँ।
अध्ययन, अन्वेषण, सिकाइ र खोज कहिल्यै सकिँदैन।
जति गरे पनि छ। अब हामीले त अब यस्तो ज्ञान एउटा समुद्र हो, एक अन्जुली लिने त्यहाँबाट होइन, त्यस्तो जति सिके पनि थोरै छ।
तपाईँ कसरी संस्कृत सिक्न यो उमेरमा 55-60 वर्षमा
संस्कृत अब मैले यो गीताहरू पढ्न थालेँ, अनि त्यो पढेपछि अब भाषा टिकाहरू भाष्यहरूले अनेक लेखेको हुन्छ, त्यो अब खास हो कि होइन त्यो कसैले फरक पनि अर्थ लगाएको हुन्छ। त्यही भएर यो संस्कृत नै बुझ्ने मलाई मन लाग्यो, त्यो स्रोतमै पुग्यो भनेर।
यसको स्रोतमै पुगौँ, स्रोत भाषामै पुगौँ,
अनि संस्कृतमा व्याकरण लिएर शास्त्री पढेँ। अनि त्यो कोरोना काल थियो, कोरोना काल हुनाले अलि घरमै पढ्न पनि पाइयो, त्यो अनलाइन पढ्न पाइयो। त्यहाँ जान त्यहाँ अलि अप्ठ्यारो थियो, स्कुल कलेज जानलाई अलि अप्ठ्यारो थियो, अनलाइन हुनाले अलि सजिलो भयो फेरि पढ्नलाई।
जान पनि गइयो, विद्यालय पनि गइयो।
गएँ जान, फर्स्ट इयरमा त धेरै गएँ, फर्स्ट सेकेन्ड थर्ड इयर चाहिँ अनलाइन पढेँ।
के रहेछ तपाईँले पहिले टीका पढेको, अनुवाद पढेको र वास्तविक त्यसको स्रोत भाषामा जाँदाखेरि?
स्रोत पढ्दाखेरि आफूले बुझ्दाखेरि अलिक बढी मजा आउँछ। अब त्यो भाष्य पढ्दाखेरि हो कि होइन अलिक कन्फ्युज, त्यो विश्वास हुँदैन पुरा, फेरि त्यो भावार्थ लेखा हुन्छ। अब शब्दैमा गयो भने शब्दार्थ धातु कुन रहेछ, कुन प्रत्यय लागेर बनाएको छ त्यो बुझ्यो भने अनि अर्थ चाहिँ अलिक मूलमा गइन्छ, मूल पढ्नु राम्रो।
संस्कृतलाई चाहिँ यो त्याज्य, पुरातन अनि यो एक प्रकारले अवमूल्यित भएको र इतिहास भइसकेको मृत भाषा भनेर भन्छन् नि।
अब यो चिनले अब त्यहाँ उनीहरू कम्युनिस्ट व्यवस्था ल्यायो, तर उनीहरूले आफ्नो त्यो अकुपेन्चर इत्यादि होइन, आफ्नो त्यहाँ आफ्नोपन चाहिँ छोडेन उनीहरूले, मौलिकता। हामीले चाहिँ आफ्नो मौलिकता छोड्यौँ। संस्कृत भने त हाम्रो जुन हाम्रो भाषा छ संस्कृत भाषा हो, संस्कृत भाषाको अपभ्रंश नेपाली भाषा हो। त्योभन्दा पनि नेपाली भाषाको पनि जननी यो सुदूरपश्चिममा बोल्ने, जुम्लामा बोल्ने भाषा खस भाषा अथवा यो डोटेली भाषा, यो चाहिँ त्यसको भाषा। अब यो मूल भाषा चाहिँ संस्कृत भाषा नै हो हाम्रो। त्यसलाई अब आफ्नो आमालाई त्याग्नु जस्तै हो संस्कृत भाषालाई त्याग्नु भने। त्यो मेरो विचारमा त संस्कृत बच्चाहरूलाई पढाउनुपर्छ, 10सम्म त अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो एउटा स्मृति धातु भन्ने छ संस्कृतमा, स्मृति भने स्मरण गर्नु, स्मृति धातु छ, त्यसबाट स्वराई समराई यस्तो भन्छ। समराई, अब समराईलाई माया भन्छ नेपालीमा। समराई अब स्मरण गर्नु, स्मरण समराई लाग्यो भने अब त्यो मूलमा गयो भने त्यो स्मरण गर्नु नै हो माया भने, स्मरणमा आउँछ त्यो नै माया हो नि त।
कति राम्रो, कति राम्रो परिभाषा।
त्यो मूलमा गयो भने बुझिन्छ। अब माया भने के हो भने, माया भने फेरि माया भने मोहमा पर्नु, त्यो मोहमा परेर मतलब मुड अवस्थामा जानु, त्यो अलिक फरक। त्यो स्मरभन्दा अलि त्यो मूल जुन मूल त्यसको अर्थ अर्थ चाहिँ अलिक परिवर्तन भयो।
अर्थ सङ्कुचन हुन्छ त्यसले। यो मैले पहिलोपटक यस्तो परिभाषा सुने। म पनि जिज्ञासा थियो, माया भनेको खास के हो त? त्यो माया भनेको आमासँगको त्यो ममताको माया हो कि अथवा प्रेमिकाको अथवा श्रीमतीको प्रेमालाप सहितको होइन, सँगसँगै रसरङपूर्ण माया हो कि, अनि भक्ति मार्गमा लाग्ने भगवानको स्मरणको त्यो किसिमको निस्वार्थ माया हो कि, प्रकृतिको, पृथ्वीको होइन, यो उदात्त रूपमा यो ब्रह्माण्डको माया।
अलिक मोह जस्तो हो माया भने,
तर माया चाहिँ के हो भनेको, माया भनेको स्मरण रहेछ होइन,
स्मरण हो खास स्मरण। त्यही भाषा चाहिँ यहाँ सोराई भन्छ, समराई भन्छ, स्मराई। त्यही स्मृति भाषा फेरि अङ्ग्रेजीमा उता गएर मिस भयो, मिस स्मृति मिस, यो विपर्य पनि हुन्छ कि शब्द वर्णहरूको विपर्य हुन्छ। स्मृति मिस भयो, मिस भन्यो त्यहाँबाट यो कुन विपर्य भनेर मिस हुनु,
मिस हुनु होइन कुनै पनि कुरा। मैले सम्झेँ, मलाई कस्तो मिस भइरहेछ तपाईँ भन्ने।
त्यस्तो भएर चाहिँ कि त्यो अङ्ग्रेजी र संस्कृतमा पनि धेरै मिल्छ त्यो मूल शब्दहरू। जस्तो हस्त, ह्यान्ड्स भन्छ हाम्रो संस्कृतमा हस्त भयो, हस्त भनेको हस, हस धातुबाट हस्त बन्यो भने हसबाट हस, हस खुल्छ, हँसने, विकस्ने, विकास भयो नि त्यो हस्त बन्यो। अथवा हन धातुबाट पनि बन्छ, हान्छ यसले हातले, हन धातु, त्यो दुइटै बन्छ। अब अनि त्यो एउटा निघण्टु भन्ने छ, त्यो वैदिक शब्दहरूको को विवेचना गरेको, त्यसलाई यास्काचार्यले त्यसको भाष्य लेख्नुभएको छ, निरुक्त लेख्नुभएको छ। निरुक्तमा अब त्यो कुन धातुबाट कुन शब्द किन धातुबाट बनाएको छ भनेर त्यस्तो मूलमा गएर बन्यो भने भाषा बुझ्नलाई फेरि भाषामा फेरि एकदम रमाइलो बन्नुहुन्छ त्यो मूलमा बुझ्यो भने। अब त्यो हामीले चाहिँ के भने हाम्रो संस्कृत छोड्यौँ र छोडेपछि हाम्रो भाषा चाहिँ अलिक त्यो मूलतिर होइन, अब माथि माथि बगिरहेछ। अब जब अङ्ग्रेजी भाषाको व्याकरण बन्यो नि, त्यो बेला अङ्ग्रेजी भाषाको पहिलो व्याकरण बनाउने त्यो विलियम के हुन्थ्यो, तिनले पहिला संस्कृत पाणिनीको भाषा व्याकरण पढे, त्यसको आधारमा संस्कृतको के अरे अङ्ग्रेजीको व्याकरण लेखे। अब उनले अङ्ग्रेजीको व्याकरण संस्कृत भाषाको आधारमा लेखे, त्यसपछि अब हामीले चाहिँ संस्कृत भाषा पढ्न छोड्यौँ, अङ्ग्रेजी भाषाको प्रभाव चाहिँ परिरहेछ हाम्रो व्याकरणमा, त्यस्तो भएर। तर
अहिले तपाईँ झन् आनन्दले यो समयमा पढेर त्यो संस्कृत वाङ्मयमा, साहित्यमा, भाषामा, व्याकरणमा डुबुल्की लाएर एकदमै तन्मयताका साथ बसिरहनु भएको छ।
त्यस्तो अलिअलि गरिरहेको छु।
थोरै निजी जिन्दगी अनि तपाईँको यो प्राज्ञिक उन्नयनतर्फ जाउँ। तपाईँलाई बुवा आमा त हुनुहुन्न, श्रीमतीसँग कति गुनासो छ? दुर्घटना हुनुभन्दा अगाडि जति बेला साथ दिनुपर्ने त्यति बेला सँगै हुनुपर्ने, तर छोडेर गइन्।
त्यो अब गुनासो छैन, अब पनि अब त्यस्तो दुष्चरित्र भएर गए होइन, अब माइतमै बसिएको छ, अब राम्रै बसिएको छ, ठिकै छ जस्तो लाग्छ, केही छैन गुनासो।
सम्पर्क हुन्छ कहिलेकाहीँ?
सम्पर्क कहिलेकाहीँ फोनमा कुरा गर्छु, अब त्यो कुरा गर्न अलिक उसको अभिरुचि कम हुन्छ, त्यही भएर म आजभोलि गरिरहेको छु। बोलाउनु त मैले त्यहाँ छोडेर गएदेखि बोलाइरहेको हो, आउनु भएन, ठिकै छ, केही छैन।
जे जे भोग्नु छ त्यो भोग्नुपर्छ। भगवान्सँग केही गुनासो छ?
भगवान्सँग अब यस्तो नभइदिए भए हुन्थ्यो जस्तो लाग्छ, बचाइदिए भए, अथवा अब त्यो कर्मफल हो कि के हो थाहा छैन होइन, त्यो थाहा छैन। कर्मफल पनि अब कर्मफल यदि हो भने हाम्रो सबभन्दा भगवान्ले यो गायत्री मन्त्र छ नि, धियो यो नः प्रचोदयात्, हाम्रो बुद्धिलाई राम्रो बाटोमा लगाइदिनुहोस् भगवान्। अब हामीले कुनै पाप गरे भए अरू पहिला जुनीमा अथवा कतै पाप भएको भए पनि भगवान्ले अब हाम्रो त्यो पाप नगर्नबाट राम्रो बाटोमा लगाइदिए भए हाम्रो दिमागलाई यस्तो भोग्नु पर्दैन थियो कि अब त्यो पापको फल हो भने। अब त्यस्तो अब दुर्घटना यस्तो भए त्यो हो कि होइन, हो भने भगवान्लाई त्यही हो कि पापमा नलगाइदिने त्यस्तो बुद्धि सबैलाई हामीलाई दिनुहोस्,
त्यस्तो दुष्चक्रमा पर्ने अथवा दुराशययुक्त मनसाय नै आएन भने त दुर्भावना नै आउँदैन नि।
दिनुभयो पाप हुँदैन, बन्दैन। त्यही भएर यो गायत्री मन्त्रलाई उत्कृष्ट मन्त्र भन्छ नि, यसमा भाव चाहिँ त्यस्तो राम्रो छ। सबभन्दा बुद्धि राम्रो भयो भने त, सबैको बुद्धि राम्रो भयो भने त बनिहाल्यो, जिन्दगी बनिहाल्यो राम्रो।
अब तपाईँको त्यो शोधको सबभन्दा सुरुमा त्यो मदन पुरस्कार प्राप्त कृतिको विषयमा, नेपालका बालीनाली र तिनको दिगो खेती, यो के पुस्तक हो, यसले के दिन्छ?
यो नेपालका बालीनाली भन्नाले यसमा के अरे अन्नबालीहरू, अन्नबाली अन्तर्गत धान, गहुँ, कोदो, मकै, जौ यिनीहरू पर्छन्। अन्नबालीको एउटा च्याप्टर छ, एउटा खण्ड छ, 7 खण्ड छन् यसमा। अर्कोमा दाल बालीहरू छन्, यो चना, मुसुरो इत्यादिहरू। तेस्रोमा तेलहन बालीहरू छन्, अनि घाँस बालीहरू छन्, स्टार्च बालीहरू छन्, आलु इत्यादि, उखुहरू यस्तो। अनि एउटा लास्टमा चाहिँ दिगो खेती। अब खेती हाम्रो अलि दिगो खेती चाहिँ अब व्यावसायिक भयो कि पश्चिमबाट आयो यो खेती। यो व्यावसायिक भएपछि रासायनिक मलहरूको व्यापार बढ्यो, कीटाणु कीटनाशक विषादीहरूको इत्यादि व्यापार बढ्यो, व्यापार थपियो यसमा। व्यापार थपेपछि यो दिगो बनेन, यो माटो बिग्रिँदै गयो, यो प्राङ्गारिक मलहरूको कमी हुँदै गयो। त्यस कारण यो दिगो भन्नाले यो माटोमा चाहिँ आज माटोमा खेती गर्दै गयो भने त्यसको उत्पादन घट्नु भएन, उत्पादन सतत रहनु पर्यो अथवा त्यो टिकाउ रहनु पर्यो भन्ने हिसाबले त्यो दिगो खेती बारेमा एउटा च्याप्टर छ त्यसमा। त्यो चाहिँ अब वैदिक कृषिसँग जान्छ, हाम्रो परम्परागत खेतीसँग जान्छ। परम्परागत खेती त्याग्ने होइन कि त्यसमा सुधार गर्नुपर्ने, त्यसमा त्यो जोड दियो।
त्यसले बीजको गुण पनि नष्ट हुँदैन, जमिनको उर्वरा क्षमतामा पनि ह्रास आउँदैन र त्यस पछाडि त्यसलाई ग्रहण गरिसके पछाडि त्यसले पनि ग्रहणकर्ताहरूलाई त्यसले कुनै किसिमको हानि नोक्सानी पुग्दैन।
अहिले त विषादीले यो क्यान्सरहरू अनि रासायनिक मलले क्यान्सर इत्यादि रोगहरू बढिरहेछ होइन। त्यो तर त्यो गोबर मल, प्राणवायु मलहरू हालेको कीटाणु विषरहित शुद्ध खाना खाने हो भने त्यो रोगहरू आफै कम हुन्छ। पहिला हाम्रो पहाडमा त मान्छेहरूलाई रोगै लाग्दैन थियो, केही पनि रोग, काम गर्थे धेरै, यस्तो खन्थे होइन। हाम्रो यो हातमा पनि अयम मे हस्ते भेषज भन्छ नि, हाम्रो हातमा औषधि छ। यो खन्दाखेरि काम गर्दाखेरि हाम्रो यो विभिन्न पोइन्टहरूमा ऊ लाग्छ, पोइन्ट दबाब पर्छ भने चाहिँ अनेक रोगहरू आफै निको हुन्छन्। फेरि काम गर्दाखेरि पसिना निस्किन्छ, पसिना निस्किँदाखेरि फेरि रोगहरू पनि पसिनासँगै जान्छ, रोगका भित्र विकारहरू जुन छन् तिनीहरू पनि जान्छ। फेरि खेतीमा काम गर्नु किसानले मात्रै होइन, सबैले गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो लागि फ्यामिली फार्मिङ भन्छ, आफ्नो लागि आफै उब्जाऊ, सबले आफै उब्जाऊ, फेरि विषरहित उब्जाऊ भने सबैले खेती चाहिँ छाड्नु हुँदैन। खेती गऱ्यो भने स्वस्थ पनि रहन्छ, स्वस्थ रहन्छ, आत्मनिर्भर भइन्छ। अब खेतीमा हामीले धान इत्यादि चामलहरू इत्यादि आयात गरिरहेछौँ, त्यो पनि रोकिन्छ भने आफ्नो अर्थव्यवस्था पनि राम्रो हुन्छ। त्यही भएर खेती चाहिँ
तपाईँको पिता पुर्खाको नासो भनौँ, यहाँ 3 बिघाभन्दा बढी जमिन छ, तपाईँले गर्नुभएको खेती चाहिँ त्यही वैदिक खेती नै छ?
मेरो छैन, मैले अब गर्न सकेको छैन, आफूले अर्कोलाई दिएको छु, उनीहरूले अब त्यो अधिया भन्छ यहाँ, आधा उनीहरूले लान्छ, आधा हामीलाई दिन्छ।
अनि जे होस् आफूले अर्कालाई दिए पनि
उनीहरूले चाहिँ अब त्यो मलहरू अलिक त्यो मल प्राङ्गारिक मलहरू हाल्न अलि अप्ठ्यारो, लेबर बढी चाहिन्छ, त्यही भएर उनीहरूले कम हाल्छन्। त्यो सकेसम्म गर्ने विचार गरेको छु त्यस्तो।
आफै त्यो त्यस्तो कुराको
पहिला हामी आफै 4-5वटा भैँसी पालेको थियौँ, आमा छँदाखेरि, आमा भैँसी गाई भैँसी पालेको त्यो बेला हुन्थ्यो, आफ्नो प्राङ्गारिक हुन्थ्यो।
त्यसको पैरवी गर्ने मान्छेले त त्यसको आफै उदाहरण त बन्नु पर्यो नि।
हजुर।
यहाँले महल पाल्नु भएको छ नि, मौरीको घारहरू, हामीले त्यो मह चाख्यौँ पनि होइन, तोरी फुलेको यो तोरी सेचन गरेर बनाएको मह होला, त्यो चाहिँ कस्तो किसिमको मह हो?
यो मौरी दुई प्रकारको छ, एउटा चाहिँ मेलिफेरा भन्ने छ, त्यो युरोपबाट विकसित भएको अलिक ठुलो मौरी, त्यसमा त्यो चाहिँ पहिला मैले त्यो राखेको थिएँ, त्यो अब हेरचाहको कमीले तिनीहरू भागे, म त्यसमा किराखिरा लाग्छ, त्यो भागे। अहिले चाहिँ त्यो सेराना भन्ने जातको छ, सेराना भन्ने यो लोकल हो, यहीँको हो, त्यो चाहिँ सेराना, यसले अलिक कम उत्पादन दिन्छ तर मिठो हुन्छ अलि यो यसको मह त्यसको भन्दा मेलिफेरा भन्दा। मेलिफेरा अलि त्यो विकास गरेको, त्यो त्यसको वंशाणु सुधार गरेर बनाएको अलिक ठुलो मौरी छ, त्यसले अलिक त्यसको चरण क्षेत्र पनि टाढा टाढासम्म जान्छ। यसको चरण क्षेत्र 1 किलोमिटरसम्म हुन्छ, अलि यसको जनसङ्ख्या कम हुन्छ यो घारभित्र।
सङ्ख्या कम भन्नु पर्ला, जनसङ्ख्या त मान्छेसँग सम्बन्धित हो। खैर,
यसको सङ्ख्या मौरी सङ्ख्या।
यो महको गुण के हो? यो महको पारखी हुन्छन् बिरामीलाईदेखि बालबालिकादेखि लिएर सबैलाई मह खुवाइन्छ होइन। यो हाम्रो जीवनशैलीको अभिन्न अङ्ग हो होइन। कतिपय रोगको निदान नै महले हुन्छ। महको महात्म्य बताउनु न।
मह त अब पुष्परस हो, पुष्परस, पुष्पमा भएको रस जो हामी जस्तो पुष्परस त्यो चिउरीको मह हुन्छ, चिउरीको मह त यसरी मह फुलबाट त्यो पुष्परस निकालेर पनि खाने गर्छन् होइन। त्यो पुष्परस नै हो। पुष्परसमा अब यो पुष्परस बनाएकै बिरुवाहरूले मौरीको लागि, मौरी आउन्, हाम्रो परागसेचन बढाइदिउन्। यो मौरीले फेरि बालीको उत्पादन पनि बढाउँछ, तिनीहरू परागसेचन गरिदिन्छ, त्यो खुट्टामा यताउता लागेर त्यो परागकणहरू पहेँलो कणहरू हुन्छ नि, त्यो चाहिँ फेरि पुङ्केसर भयो, स्त्रीकेसरमा पुर्याइदिन्छ, अनि चाहिँ फलहरू बढी लाग्ने हुन्छ। त्यो पुष्परसमा अब खास त त्यो शर्करा हुन्छ, पुष्परसमा शर्करा गुलियो चिज हुन्छ, गुलियो चिजको साथै फेरि त्यसमा अरू भिटामिनहरू मिनरलहरू पनि पाइन्छ महमा।
मौरीले आफ्नो विशिष्ट गुण चाहिँ थप्दैन, त्यसलाई खालि ल्याएर सङ्कलन गर्ने मात्रै हो।
महरीले त्यो पन्यालो हुन्छ, अलि लिक्विड हुन्छ, त्यसलाई ल्याएर मुखभित्र लान्छ, मुखभित्र फेरि पेटमा लान्छ, फेरि ओकल्छ, त्यसलाई फेरि आफ्नो चाकामा राख्छ, चाकामा कोष कोषहरू हुन्छ, त्यो कोषमा राख्छ, कोषमा राखेपछि फेरि हात के अरे प्वाख चलाएर पखेटा चलाएर त्यसलाई हम्कन्छ, उडाउँछ, पानी उडाउँछ, पानी बाष्पीकरण गर्छ, अनि बाक्लो बनाउँछ, अनि पाकेपछि फेरि त्यसले टाल्छ, त्यसलाई राख्छ। त्यस्तो भविष्य खानको लागि आफ्नो लागि बनाउँछ। अब हामीहरूले चोरेर खान्छौँ त्यो
खास त उसले आफ्ना लागि र आफ्नो बच्चाहरूका लागि नै तयार गरेको हो।
आफ्नो लागि, बच्चाहरूको लागि। अब जस्तो अब पानी पऱ्यो भने साउनमा तिनीहरूले मह सङ्कलन गर्न सक्दैन, अब हिउँदमा पनि मह सङ्कलन हुँदैन, फुल नभएको बेलामा उनी आफ्नो लागि राख्छ।
तर हामी चाहिँ कस्तो भने दुष्ट प्राणी अर्काको भाग खोसेर खाइदिन्छौँ।
हजुर तर हजुर अब त्यो मह चाहिँ फेरि संसारको पहिलो गुलियो चिज मह नै हो मान्छेले खाएको। अरू केमा खायो होला, महबाटै खायो होला सुरुमा।
फलफुल खायो कि बा
फलफुल त हो त्यो, खास महको रूपमा त्यो एउटा प्रशोधन।
प्रशोधित रूपमा चाहिँ होइन, त्यो त एक प्रकारले मह भने त प्रशोधन नै त हो नि।
प्रशोधन।
त्यो खालि यसले परागसेचन हुँदै गरेको त्यो फुलको रस, पुष्प रस मात्रै ल्याउँछ कि भने त त्यसलाई खाने, त्यस पछाडि त्यसलाई ओकल्ने अनि सञ्चित गरेर राख्ने गर्दो रहेछ होइन। यो पहिलोपटक थाहा पाइयो।
अनि त्यो बच्चाहरूको लागि त्यो जुठो ओकलेको यो चाहिँ यो फेरि परागकणहरू पनि लिएर आउँछ त्यो बच्चालाई खुवाउनलाई, परागकणहरू पनि अर्को भिन्नै कोठामा राख्छ।
जुठो पो खाइँदो रहेछ त मौरीको। तपाईँले मह काट्न थाल्नुभयो भने अलि धेरै समय लाउनुभयो भने त बाँकी रहेको मह त सबै चाका नै रित्य पारिदिन्छन् अरे होइन, मौरीहरूले खाइदिन्छन् अरे सुन्छु।
धेरै हुन्छ त्यो, के फरक पर्दैन, फेरि खाए पनि कहाँ त्यहीँ भइरहनु त।
तर त्यस्तो पनि सुनेको थिएँ मैले, ढिलोमा त तपाईँले चाका काट्न थाल्नुभयो भने बाँकी रहेको साटसुट भेला भएर खाइदिन्छ।
खान्छ उनीहरूले, अब त्यो आफूले फेरि खान थाल्छ, तर त्यसले के फरक पर्दैन, कति खान्छ र उनीहरूले, त्यसले वर्षौँ महिनौँ लगाएर जम्मा गरेको हुन्छ, एकचोटिमा कति थोरै खान्छ खाना। फेरि कहीँ जाँदाखेरि चाहिँ तिनीहरूले फेरि आफ्नो पेटभित्र बोकेर लैजान्छ।
भित्र राख्ने के अरे भैँसीहरूले होइन, राँगाहरूले खाएर उग्राए जस्तै अब यिनीहरूले पनि भित्र खाएर फेरि निकाल्न सक्ने रहेछन्। यो चाहिँ मह तयार हुने प्रक्रिया भयो। महका चाहिँ गुण र विशेषता कस्तो हुन्? भिरमौरी कस्तो हो होइन, त्यस पछाडि कुन फुलको मह कस्तो हो, कस्ता कस्ता गुणहरू हुन्छन्?
भिरमौरीहरू चाहिँ उज्यालोमा बस्ने हुन्, तिनीहरूलाई उज्यालो चाहिन्छ बस्नलाई, भिरमा जान्छ, उज्यालो ठाउँमा चाका लगाउँछ, अनि तिनीहरू टाढा टाढासम्म जानुहुन्छ, उनीहरूको बडी साइज पनि अलिक ठुलो हुन्छ, तिनीहरूले टोक्यो भने फेरि तिनीहरू घातक हुन्छन् धेरै। उनीहरूले अब तिनीहरूले गुराँस, लाली गुराँस इत्यादि त्यो अनेक फुलहरू ल्याउँछन्, त्यही भएर त्यो अलि लाग्छ भने त्यहाँको पहाडको मादक हुन्छ त्यो।
मादक हुन्छ।
यहाँको यो मौरीहरू, यो घरपालुवा मौरीहरू, सेरेना मेलिफेराहरू, यिनीहरू अँध्यारोमा बस्छ, फेरि अँध्यारो खोज्छ, अँध्यारो कोठामा बस्छ, त्यहाँ चाहिँ चाका बनाउँछ, अनि उडेर जान्छ, कहाँ फुल छ भनेर यहाँ चाकामा सन्देश दिन्छ, तिनीहरूले नाच लगाउँछ। एट आकारको यस्तो गोलो कति टाढा छ, कुन दिशामा छ भन्ने तिनीहरूले सन्देश लिएर मौरीले फेरि अरू त्यहाँबाट सङ्कलन गर्न जान्छन्। अब मह चाहिँ महको गुण चाहिँ अब फुलको आधारमा भर पर्छ। जस्तो तोरीको मह भने त्यसमा शर्करा बढी भयो, त्यो शर्करा बढी हुनाले हिउँदमा अलिक जम्छ त्यो तोरीको मह। अब अरू यो जामुनको मह छ अलिक कालो हुन्छ, कलर पनि कालो हुन्छ, कलर पनि फरक पर्छ फेरि फुलअनुसार। जामुनको मह अलिक हुन्छ तर त्यो जम्दैन। त्यसपछि यो निमको मह भने त्यसमा त निमको औषधीय गुण भएको बिरुवा हो, त्यो मह पनि बढी औषधीय गुण हुन्छ भन्छ। त्यस्तो अब चिउरीमा धेरै र पुष्परस हुन्छ भने चिउरीको मह अलि राम्रो पनि मिठो पनि हुन्छ अनि धेरै सङ्कलन पनि हुन्छ त्यो बेला, चिउरी फुलेको बेला। त्यो पहाडतिर मात्र, यहाँ छैन चिउरी,
कुन मह शुद्ध हो र कुन चाहिँ मिसावटयुक्त हो भन्ने कसरी छनौट गर्ने?
अलि अप्ठ्यारो छ त्यो।
चिनी मिसायो कि मिसाएन भन्ने कसरी थाहा पाउने
चिनी अब चिनी चाहिँ त्यो जमेपछि थाहा भइहाल्छ। त्यो लेबोरेटरीमा चेक गर्नुपर्छ यो।
ल्याबोरेटरीमा?
लेबोरेटरीमा चेक गर्नु, फेरि घोल्यो भने पनि थाहा हुन्छ। घोली पानी हाल्यो भने त्यो चिनी चाहिँ चाँडै पग्लिन्छ, मह चाहिँ त्यो पग्लिँदैन, कम पग्लिन्छ।
यो कसका लागि उपयोगी हो मह?
मह सबैको लागि उपयोगी हो, तर अलिक प्रशोधित मह खानु अलि राम्रो जस्तो लाग्यो मलाई। किनभने प्रशोधित भन्नाले अब त्यो मह चाहिँ जस्तो बच्चाहरूलाई के यो उनीहरूले भन्छन् बच्चाहरूको जिब्रोमा महले ओम लेखिदेऊ भन्छ, तर त्यो मलाई ठिक लाग्यो। किनभने त्यो महमा के न के अलिक धेरै फोहोर ठाउँ पनि जान्छ नि कहिले, विषाक्त कुरा त विषाक्त पनि हुन्छ, तर फोहोर ठाउँमा जान्छ।
विषाक्त कुरा पनि हुनसक्छ
फोहोर ठाउँमा जाँदाखेरि अब ब्याक्टेरियाहरू त बाँच्दैन महमा, तिनीहरूले अस्मोसिस तरिकाले तिनीहरू मरिहाल्छ ब्याक्टेरिया, तर ढुसीहरू चाहिँ बाँचेको हुनसक्छ। त्यही भएर महलाई प्रशोधन गर्ने, जस्तो भाँडोमा पानी तताउने, पानीको बिच अर्को भाँडोमा त्यसरी पानीमा राखेर त्यसरी तताएर अलिक प्रशोधन गरेर खायो भने अलिक त्यो हानिकारक हुँदैन।
त्यसमा। सुरुमा पानी तताउने, पानीभित्र अर्को कुनै भाँडामा राखेर त्यसलाई ततायो भने त्यहाँ भएका यहाँले भने जस्तो ढुसीजन्य अरू चिजहरू चाहिँ नष्ट हुन्छन्।
हजुर,
अब च्याउमा आउँ। यो च्याउ वर्गमा त यार्सा गुम्बा पनि पर्ने रहेछ नि। च्याउ भने के हो खास?
च्याउ भनेको ढुसी हो र ढुसी दुई प्रकारका हुन्छन्, एउटा चाहिँ माइक्रो ढुसी, अब सानो ढुसीहरू जस्तो हाम्रो रोग ल्याउँछ, जस्तो हाम्रो यो खुट्टामा पनि यो बर्खामा पाक्छ नि, छाला खान्छ, काँधे भन्छ हाम्रो काँधे, त्यो चाहिँ सानो आँखाले नदेखिने ढुसीहरू भयो। अब अर्को स्थूल ढुसी भन्नाले यो च्याउ चाहिँ स्थूल ढुसी हो, त्यसले त्यो सानो छँदा त्यो पनि सानै हुन्छ, तर त्यसले फ्रुट बढी निकाल्छ, आफ्नो फलन फल आफ्नो बीज निकाल्नलाई च्याउले आफ्नो फ्रुट ल्याउँछ। यो फ्रुट फल हो, फल जस्तै च्याउ। अनि त्यसबाट फेरि त्यो फ्रुटमा पाता पाता हुन्छ, पाताभित्र फेरि च्याउको स्पोरहरू हुन्छ, बीजाणुहरू हुन्छ, त्यसले फेरि फैलिन्छ, फेरि त्यस च्याउ फैलिन्छ। अब यो च्याउ चाहिँ अब खाँदाखेरि पनि अलिक मासु जस्तो लाग्छ, जीव नै हो लगभग, अलि जीव नै, ढुसी जीव नै भयो, ब्याक्टेरिया जस्तै।
यो जीव नै हो, शाकाहारीले नखाँदा राम्रो हुने रहेछ।
शाकाहारीले अब यसलाई ढुसी भन्नाले अब प्लान्ट वर्गमा मान्ने पनि भयो, एनिमल वर्गमा मान्ने हो भने त यसलाई फेरि भिन्नै वर्गमा राखेको छ आजभोलि प्लान्ट र उसभन्दा।
यार्सा गुम्बाको मलाई त्यस्तै हो, त्यो त जीव हो कि वनस्पति हो भन्ने बहस थियो नि, त्यो दुइटैमा भन्न सकिने रहेछ है।
यार्सा गुम्बा चाहिँ अब ढुसी त ढुसी भयो, यार्सा गुम्बाको स्पोरहरू उडेर त्यो किरामाथि पऱ्यो, किराको पुतलीको लार्भाको टाउकोमा पऱ्यो, टाउकोमा परेपछि त्यो लार्भा बीजाणु चाहिँ जर्मिनेट होइन, जर्मिनेट भएपछि यसले माइसेलियम फैलाउँछ, माइसेलियम भित्रभित्र आफ्नो जालहरू फैलाउँछ, जालबाट फेरि यसले खाना सोसेर लिन्छ, जस्तो माटोमा गयो भने माटोबाट सोसेर लिन्छ, अब किरामा पऱ्यो भने किराको शरीरबाट सोसेर लिन्छ, अनि किराबाट खाना सोसिँदाखेरि किरा मर्छ, अनि त्यो च्याउ के अरे यार्सा गुम्बा बढ्दै जान्छ, अनि किराको बेस चाहिँ किरा भयो, खास चाहिँ त ढुसी नै हो।
ढुसी नै होइन, त्यो च्याउ जस्तै चिज हो। त्यो चाहिँ किन त्यति महँगो र त्यति महत्त्वपूर्ण भने अब?
त्यो पहिला त्यो लेकमा त्यो मान्छेहरूलाई थाहा थिएन, अब त्यो गाईहरू चौरीहरू त्यो झ्यार्स भएको ठाउँतिर खोजी खोजेर आफू तिनीहरूले खोजेर खाने रहेछन् कि। त्यसपछि मान्छेले थाहा पायो। त्यसपछि यो किन त्यहीँ च्याउ भएको यो यार्सा भएको त्यो ठाउँतिर जान्छन् भन्दाखेरि त्यो खोजेर खाने गाई चौरीहरूले। त्यसपछि त्यो चौरी त्यो यार्सा चिनका खेलाडीहरू ओलम्पिकमा गए, तिनीहरूको स्ट्यामिना बढी भयो। केले रहेछ त भन्दाखेरि तिनीहरूले यार्सा खाने रहेछन् कि स्ट्यामिना बढ्ने भन्ने। यसमा औषधीय गुणहरू छ, स्ट्यामिना पनि दिन्छ अनि अरू हाम्रो शरीरलाई ओजस दिने त्यस्तो गुणहरू छ यसमा।
यति महँगो चाहिँ किन भयो? यो दुर्लभ भएर कि दुर्लभ भएर पनि हो र बहुउपयोगी भएर पनि।
दुर्लभ भएर बहुउपयोगी, फेरि यसको खेती गर्न सकिँदैन, त्यो मुस्किल छ। यसको खेतीमा सफलता पाइएको छैन। यो एभाइलेबिलिटी बढी भयो भने त त्यो प्रयास आफै गर्छ। अब दुर्लभ भएर पनि हो, फेरि यसको महत्त्व बढी भएर पनि हो। फेरि यो
यो चाहिँ सखुवाको रुख जस्तो रहेछ क्या, रोपेर बेडा उमारेर सार्न नमिल्ने भने जस्तै। यार्सा पनि आफै प्राकृतिक रूपमा जहाँ आयो आयो आफै यसलाई चाहिँ।
अलिक खेती चाहिँ सम्भव भएको छैन यसमा राम्रो त्यति इकोनोमिक दृष्टिले।
नेपालको जमिनको औसतमा उर्वरा शक्ति कस्तो छ
उर्वरा शक्ति घट्दो छ यो, किनभने अब हाम्रो गाईहरू पनि सडकमा फालिदियो होइन। अब खेतीतिर हाम्रो शिक्षा प्रणाली अलि दोषपूर्ण जस्तो लाग्यो मलाई। अब स्कुलमा हामीले पढ्छौँ, पढेपछि अब स्कुल पढेपछि टेबल वर्क गर्ने एउटा मानसिकता त्यस्तो दिन्छ कि हामी स्कुलको शिक्षाले मानसिकता दिन्छ कि मैले टेबल वर्क गर्नुपर्छ, मैले खेती गर्ने होइन, यस्तो मानसिकता दिन्छ। तर स्कुलमा नै कृषि शिक्षा हुनुपर्छ जस्तो लाग्यो। कृषि भने हाम्रो खाना, हाम्रो जीवन त को आधार नै खाना हो। खाना उब्जाउनलाई संसारभरि मान्छे संसारको लागि भने यो खाना उब्जाउनलाई लाज किन मान्नुपर्ने?
संसारभरिको मान्छेलाई?
यो त हामीले आफ्नो गौरव मानेर होइन यो यस कार्यमा लाग्नुपर्छ भन्ने एउटा शिक्षा र यो कुन तरिकाले खेती गऱ्यो भने अलि बढी उत्पादन हुन्छ भन्ने त्यो प्रविधिको कमी छ, प्रविधि छैन होइन। त्यो प्रविधि स्कुलदेखि नै र स्कुल त्यो कृषिप्रति मोह जगाउने त्यस्तो शिक्षा भयो भने हाम्रो कृषि चाहिँ अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो विदेश जाने पढेर होइन टेबल वर्क गर्ने यस्तो शिक्षा हाम्रो दियो, तर कृषिप्रति लगाव जनाउने त्यस्तो शिक्षा हुनुपर्ने।
हामी दक्षिण कोरिया गएर बडा राम्रो उन्नत जातको खेती गर्न सक्छौँ होइन, इजरायल गएर हामी बाख्रा चराउनेदेखि भेडा पालन गर्न सक्छौँ, तर यहाँ गर्दैनौँ किन?
हजुर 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 त्यो त यहाँ गर्दा
त्यो लघुतावासले पनि हो।
लघुताभास, लघुताभास त्यो परम्पराले। अब त्यो हाम्रो यहाँ समाजमा यहाँ पूर्वतिर त कति 47 सालतिर क्या बाहुनहरूले त्यहाँ कहाँ लामजुङको डाँडा बाहुनहरूले हामी गोरु जोत्छौँ भनेर आन्दोलन गरे होइन। त यहाँ चाहिँ अहिलेसम्म पनि बाहुनले जोत्दैन, ठकुरले पनि अलि जोत्नु थाल्यो भने त्यस्तो जोत्ने।
अब के जोत्नु र, न गोरु पाइन्छ न हलो, अब त ट्र्याक्टर।
अब त ट्र्याक्टर आइसक्यो, अब त्यो समस्या रहेन।
तपाईँले भनेको यहाँबाट स्याङ्जा पूर्व रहेछ होइन, यो काठमाडौँबाट पश्चिम भन्छन्, तर सुदूर पूर्वमा चाहिँ बाहुनहरूले उहिलेदेखि जोत्थे हजुर। झापा मोरङ होइन सुनसरी त्यतातिर चाहिँ हामीले थाहा पाउँदा होइन, बुवा हजुरबाका पालादेखि नै जोत्थे।
ए हजुरको मूल घर कुन कुन?
झापा बसाइसराई भइसके पछाडि मान्छेले धेरैतिर सङ्गत गर्छ, उदारता पनि बढ्छ, त्यो भएर त्यसरी गर्न थाल्ने होला। कृषिप्रतिको त्यो उपेक्षा क्या, हेयभाव।
हेवा रे।
तर अहिले बाहिर गएर आउनेहरूले व्यावसायिक बाख्रा पालन गर्ने होइन, अनि टनेल खेती गर्ने, च्याउ खेती गर्ने, माछा पालन गर्ने त्यो काम पनि गरिरहेछन्, तर धेरैले यथेष्ट सफलता पाउन सकेका छैनन्। अरूको अनुसरण गरेर विदेशको सिको गरेर चाहिँ नआऊ है, झ्याम्मा हाम नफाल है पनि भन्छन्। किन सफलता हात नलागेको?
त्यो त्यो सब एउटा चाहिँ हाम्रो बजारको सुनिश्चितता छैन। बजार भइदियो उत्पादन गर्छन् किसानले, बजार सुनिश्चित भइदियो भने त सबै लाग्ने थियो यसमा। बजारको सुनिश्चितता कम छ एक। अर्को चाहिँ अब प्रविधि यो कृषि चाहिँ निःशुल्क हुनुपर्छ जस्तो लाग्छ मलाई। यो अहिले ठुल्ठुला कलेजहरू बनाएका छन्, कति पैसा लिन्छन् होइन, यो सिटिबिटीहरूमा 80-90 हजार लिन्छन् जेटिए पढ्नलाई भने त्यहाँ फ्री हुनुपर्छ। कृषि चाहिँ फ्री हुनुपर्छ, किनभने हाम्रो खानामा चाहिँ आत्मनिर्भर बनाउनु पऱ्यो देशलाई। अब यति अरू यस्तो भ्रष्टाचार भइरहेछ, यतिमा खर्च भएर यति खाइरहेछ होइन, कृषि शिक्षामा लगाउनु पऱ्यो। कृषि शिक्षामा यो सबै के जनतालाई कृषि पण्डित बनाइदिने हो, कृषिमा दक्ष बनाइदिने हो भने त हामी आफै आत्मनिर्भर हुन्छ होइन।
आत्मनिर्भर भएपछि अब त्यो अर्कोसँग झुक्नु परेन होइन, नाकाबन्दी लाग्यो भने केही भएन। त्यो कृषिमा आत्मनिर्भर हुनलाई कृषि शिक्षामा पहिला जोड दिनु पऱ्यो, उपकरणभन्दा पनि। अहिले उपकरण बाँडिदिने, कमिसन खाने, त्यसले पुग्दैन कि। शिक्षामा कृषिलाई दिमाग चाहिँ बढाउनु पऱ्यो कृषिमा।
कम्तीमा कृषिका यस्ता मर्मज्ञ हुन् कि यो ठाउँमा यो बाली उपयुक्त हुन्छ, यो बाली यति घनत्वमा यसरी लगायो भने यति आम्दानी दिन्छ, त्यो आएको उत्पादनले बजारसँग यसरी जोडिन्छ, होइन? यहाँ त हामी अनुसरण गर्छौँ कि एउटाले एउटा खेती गर्यो भने सबै त्यसको पछाडि लाग्ने, बजार कति छ, त्यसको माग कति छ, होइन? एउटा वर्ष प्याजको मूल्य मलाई लाग्छ पोहोर यति बेला प्याजको मूल्य 200 रुपियाँ किलोभन्दा बढी थियो, अहिले यहाँ धनगढीमा सोधेको 30 रुपियाँ किलो पनि रहन्छ। त्यही चिज नत्र भने त माग र आपूर्तिको व्यवस्थापन जान्ने भए त सकिन्थ्यो होला नि। गोलबेडाको त खोइ कति मैले 10-12 रुपियाँ किलो कि कति भन्ने सुने बजारमै, भनेपछि किसानले कति पाउँछ होला, तर कहिले फेरि त्यो आकाशिन्छ। अब यो माग र सन्तुलनको त्यो अर्थशास्त्र बुझिएन भने त
त्यो अब त्यो कहिलेकाहीँ किसानहरूले उत्पादन गर्छन्, फेरि बजार पाउँदैनन्, फेरि अर्को फेरि त्यो खेतीप्रति उनीहरूको आकर्षण घट्दै जान्छ। त्यो बजारको चाहिँ व्यवस्था अब सरकारले गरिदिनु पऱ्यो, अब किसानहरूले सक्दैनन् होइन।
उर्वरा चाहिँ अब नेपाल र भारत त जमिन जोडिया छ, हाम्रोभन्दा कयौँ बुढा बढी उर्वरा शक्ति छ भारतमा। त्यो के प्रविधिले हो कि सिपले हो कि सरकारको ढाडसले हो कि?
त्यहाँ अब अनुदान पनि बढी छ, तर उनीहरूले पनि के पन्जाबतिर हरियाणातिर जहाँ तिनीहरूको ठुल्ठुलो फार्म छ नि, त्यहाँ त प्राङ्गारिक भन्दा कम तिनीहरू रासायनिक खेती गरेर, रासायनिक भन्नाले केमिकल फर्टिलाइजर हाल्ने, पेस्टिसाइडहरू हाल्ने, त्यही भएर त्यहाँ चाहिँ रोगहरू पनि बढी देखिएको छ। जस्तो हाम्रो पनौतीमा बढी देखिएको छ होइन क्यान्सर रोगहरू, त्यहाँ तरकारी खेतीमा बढी विष हाल्नाले, त्यस्तै त्यहाँ पनि देखिएको छ। पन्जाब त्यहाँ त कति धेरै वर्ष पहिलेदेखि युनिभर्सिटीहरू भने Hisar university, Punjab university, agriculture युनिभर्सिटीहरू तिनीहरूले त्यही सिकायो कि पूर्व पश्चिमबाट आएको शिक्षाहरू त्यो विषादी। त्यो सबभन्दा पहिले त हाम्रो माटोलाई चाहिँ हामीले स्वस्थ बनाउनुपर्छ, स्वस्थ हुनु पऱ्यो माटो। स्वस्थ भन्नाले यसमा विषहरू पनि हुनु भएन, यसमा रोगका कीटाणुहरू पनि हुनु भएन, प्राङ्गारिक हुनु पऱ्यो। माटो भने पहिला खास माटो भने बालुवा मात्रै हो, ढुङ्गा ढुङ्गा टुक्रे टुक्रे बालुवा बन्यो, बालुवामा फेरि यो प्राङ्गारिक जीवहरू मर्दै गए, अथवा प्राङ्गारिक भन्नाले बिरुवाको पातहरू, किरा फट्याङ्ग्राहरू यस्तो मरेर त्यसमा मिल्दै मिसिँदै मिसिँदै गएपछि माटो फर्टाइल हुने हो, उर्वर बन्ने हो। भने माटोलाई पहिले उर्वर बनाउने, त्यो उर्वर बनायो भने अरू सबै समस्या समाधान हुन्छ। अरू त बिउ सिउ त जो कमसल बिउ हाले पनि धेरै फल्छ, माटो उर्वर भयो भने। माटो उर्वर हामीले बनाउँदैनौँ, अब त्यसमा अलि कुनैमा कहीँ ठाउँमा सिँचाइ छैन, कहीँ ठाउँ उर्वर बनाए पनि पाहाडमा हामी उर्वर बनाउँछौँ, त्यो पोर्सो हुन्छ, पोर्सो भने प्राङ्गारिक मल, गोठे मल, गोठे मलहरू धेरै हाल्यो, हालेपछि फेरि मिण लाउँदैन तिनीहरूले, यस्तो अहिले करालो छ, बर्खामा आउँछ फेरि बगाएर लैजान्छ, त्यो संरक्षण छैन होइन। अब त्यहाँ त्यस्तो यहाँ त्यो अलि चेतनाको कमी छ। माटोलाई उर्वर, माटो चाहिँ राम्रो बनाउने हो भने यो हामी आफै आत्मनिर्भर हुन्छ, त्यसमा ध्यान दिने हो बढी बढी।
अब यसमा 4-5वटा सरकारवालाहरू हुन्छन्। सबभन्दा सुरुमा त सरकारलाई, संसदहरूलाई नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन र सँगसँगै कृषिमा चाहिँ ध्यान दिन आवश्यक छ, कृषक हुँदा गर्व गर्नुपर्छ भनेर भन्नका लागि सरकार संसदलाई तपाईँको आग्रह के छ, के गर्नु पर्यो?
सबभन्दा पहिला कृषि शिक्षा बढाउनु पऱ्यो। कृषि शिक्षा चाहिँ सबै किसानहरूलाई कृषि पण्डित बनाउनु पऱ्यो, बनाउन सकिन्छ। अब यसको पहिला पहिला तालिमहरू पनि हुन्थ्यो, अहिले तालिम पनि गरे देखिँदैन। तालिम दिनु पऱ्यो कृषकहरूलाई, उनीहरूलाई तालिम दियो भने चाहिँ आफै गर्छन् नि, त्यो गर भन्दै भने उनीहरू आफै गर्छन्, उनीहरूले आफै उत्पादन। जस्तो इन्डियामा कुनै कृषकहरू छ आफै आफै राम्रो राम्रो जातहरू निकालिदिन्छ सिलेक्सन गरेर, यो कुन कुन बिरुवामा सबभन्दा राम्रो बिउ लाग्यो त्यो सिलेक्सन गर्छ, त्यसलाई फेरि रोप्छ, त्यसले फेरि त्योभन्दा त्यसमा फेरि अर्को सिलेक्सन गर्छ, त्यसरी उत्कृष्ट बिउ निकाल्छ। किसानहरू आफै गर्न थाल्छ। त्यो किसानहरूलाई सबभन्दा पहिला किसानहरूले आफै अनुसन्धान गर्ने सम्म यस्तो शिक्षा दिने हो भने एउटा त्यो भयो। अर्को चाहिँ अब किसानहरूको लागि ऋणको व्यवस्था छँदैछ, अब अहिले प्रधानमन्त्री कृषि योजना यस्तो आधुनिकीकरण योजनाहरू यस्तो छ, तिनीहरूले अब चाहिँ आफ्नो कार्यकर्ताहरू पाल्ने गरेको छ। त्यहाँ लगेर कृषिविदहरू होइन कि तिनीहरू आफ्नो कार्यकर्ता राखेको छ, उनीहरूले कमिसन खान्छन्, के एकदम भद्रगोल रहेछ, के त्यसको इफेक्ट चाहिँ त्यति राम्रो देखिएको छैन होइन। अब त्यो किसानहरूलाई फाइदा, किसानहरूलाई सायद त किसानको घरसम्म पुग्नु पऱ्यो, दैलोमा किसान त जाँदैन कि किसानहरू चाहिँ पसल खोलिराखेको छ एउटा कृषि अफिस भने किसान त्यहाँ जाँदैन, उनीहरूलाई चेतना छैन किसानको घर दैलोसम्म पर।
उसको काम पनि होइन नि, उता आफ्नो खेतमा जमिनमा उसले आफ्नो श्रम दिने हो नि।
हजुर हजुर हजुर
अरू व्यवस्थापकीय र अरू अरू कुराका लागि त त्यही भएर त स्थानीय सरकार चाहियो हो, कर्मचारी चाहियो हो,
हजुर हजुर किसानको घर दैलोसम्म सुविधाहरू जस्तो बिउ मल इत्यादि पुर्याउनु पऱ्यो। उनीहरूलाई अब यो गोरु पाल्नलाई बरु प्रोत्साहन दिनु पऱ्यो। गोरु पाल्यो भने धेरै फाइदा छ, अब पेट्रोल पनि बच्छ, मल पनि प्राप्त हुन्छ, खेतलाई मल पनि प्राप्त हुन्छ, अनि त्यो दोहोरो फाइदा छ। तिनीहरूलाई त्यस्तोलाई प्रोत्साहन दिने जुन पाल्न सक्छ तिनीहरूलाई। अनि यो उपकरणमा पनि अब अहिले नेपालमै उपकरणहरू पनि अब कृषिमा बोझ धेरै छ, कार्यबोझ बढी छ, कार्यबोझ कम गर्नलाई उपकरण पनि चाहियो भने त्यो भारतबाट ल्याएर अब डबल मूल्यमा किसानहरूले ट्र्याक्टर त्यहाँ जतिमा पाइन्छ त्योभन्दा डबल त्रिपल मूल्यमा त्यहाँ किन्नु परेको छ भने नेपालमै उत्पादन गर्नुपर्छ त्यस्तो उपकरणहरू। अनि
उत्पादन गर्नु पर्यो अथवा कृषि प्रयोजनका लागि चाहिँ पूर्ण रूपेण अनुदान दिएर उताको सोसरा हुनु पर्यो।
अनुदान दिनु पऱ्यो। त्यसपछि किसानलाई जे भए पनि सबल बनाउनु पऱ्यो।
किसानलाई चाहिँ अहिले खेती गरिरहने किसान र नवकिसान विदेशमा गएर कृषि कर्म गरेर आएर नेपालमै म कृषि गर्छु भन्नेहरूलाई चाहिँ यहाँको सुझाव,
यो धेरै राम्रो हो, त्यहाँको प्रविधि पनि सिकेर आउँछन्। अब यहाँ आएर त्यहाँको लगानी, उनीहरूसँग लगानी पनि हुन्छ, त्यो गर्नुभएको छ, त्यो राम्रो हो, त्यो धेरै राम्रो। तिनीहरूलाई प्रोत्साहन गर्नुपर्छ सरकारले पनि।
उनीहरूलाई निराश नबनाउन के, उनीहरूले त बजार पाउँदैनन्, के पाउँदैनन्,
उनीहरूलाई बजारको व्यवस्था गरिदिनु पऱ्यो सरकारले। बजार न सरकार हामीलाई किन चाहियो? बदमासहरू जुन छ, सरकार हामीलाई राम राज्य भए सरकार नभए पनि हुन्छ। यहाँ बदमासहरूलाई दमन गर्नको लागि सरकार चाहिन्छ, अब बिचौलियाहरू दमन गर्नको लागि चाहियो, जुन किसानलाई शोषण गर्छ त्यसलाई दमन गर्नु पऱ्यो। सरकार भन्ने खालि गाडीमा चढ्ने घुम्ने यस्तो अहिले त्यस्तो तिनीहरूको कन्सेप्ट त्यस्तो छ। सरकार भने त हामीले गाडीमा चढ्ने, अब यो यता अगाडि पछाडि
शक्तिको प्रयोग गर्ने, दम्ब देखाउने, हामी विशिष्ट किसिमका मान्छे हौँ, नागरिक हौँ भन्ने।
सुरक्षा गार्ड राख्ने, जनतालाई त्यो देशको लागि जनताको लागि के गर्नु पऱ्यो, त्यस्ता त्यागीहरू त्यो सरकारमा आउनु पऱ्यो। त्यागी मान्छेहरू के गरौँ दिउँ गरौँ भन्नेहरू त्यस्ता मान्छेहरू आउनु पऱ्यो। अब त्यो लिउँ यस्तो शोषण गरौँ भन्नेहरू परिरहेका छन्, के त्यही भएर
नेपालमा नजान्ने मान्छे भएर नेपाल यस्तो भए होइन नि, होइन?
होइन।
जान्ने मान्छे सही मान्छे सही ठाउँमा नभएर
हजुर, जान्ने अरू देशको भन्दा हामी जान्ने कम छौँ के के तुलनाको हिसाबले, तर हामी जान्न सक्छौँ नि हामीले बढाउने भने
मान्छेको जीवन चोला पाइन्छ नि, त्यो जीवन के का लागि हो?
जीवन। अब यो योगीहरूले भन्छन् नि, यो ऋषिहरूले, यो यिनीहरूले तपस्या गर्छन्। तपस्या गर्दाखेरि एउटा भृगु ऋषि छ, भृगुको नाम किन भने भृष्ट भन्ने धातु छ, भृष्ट भने त्यसलाई तपाउने कि भुट्ने, त्यो तपले गर्दा भुटेर त्यो भृगु भएर छ। त्यो भृगु तपस्या गर्छ, आफ्नो जीवन तताउँछ, आफ्नो भन त्यो तपस्या गरेपछि केही न केही पाउँछ, तेज पाउँछ भने त्यसको उद्देश्य के त भने, उद्देश्य के भन्दाखेरि त्यो सब यो तपस्याको जुन जुन मेहनतको त्यो फल के भने परहित गर्नु, परहित गऱ्यो भने त्यसको उत्तम फल, परहित गर्नु पर्यो जीवनमा। सबभन्दा हामीले जे कमाउँछौँ परहित गर्ने। अझ हजुरले लागिरहनु भएको छ, परहित गरिरहनु भएको छ होइन, त्यसरी लागिरहनु भएको छ। त्यस्तो परहित गर्नु नै उद्देश्य हो जीवनको।
यहाँले झन् अब व्हिलचेयरमा बसेर झन्डै आत्महत्याको बाटो रोजेर त्यस पछाडि होइन यो वैराग्य भन्दा पनि आफूलाई यो जीवन त यसै प्राप्त हुँदैन, त्यसैले मलाई केही न केही कर्म गर्न पठाएको रहेछ भनेर तपाईँले यत्तिका पुस्तकहरू हामीलाई दिनुभएको छ, त्यो पनि त परहितको एउटा उच्चतम नमुना हो।
मेरो त केही काम भएन, अरू केही काम भएन यसैमा लागि। त्यो
तपाईँको दैनिकी के अहिले
अहिले दैनिकी त्यो लेख्ने पढ्ने सकिहाल्ने बेला
बिहानदेखि बेलुकासम्मको?
बिहानदेखि अब त्यो अलि योगाहरू गर्छु अलि, त्यसपछि मेरो नित्यकर्म बढी समय जान्छ, अलि अलि अस्वस्थ भयो हुनाले त्यो अब त्यो मेरो दिशा पिसाब राम्रोसँग हुँदैन, त्यसमा अलिक बढी जान्छ। त्यसपछि अब त्यो अनुसन्धानहरू गर्ने, किताबहरू पढ्ने, त्यो लेख्ने त्यस्तैमा छ।
घरै संसार।
म पहिला एक्सिडेन्ट भयो आएपछि करिब 20 वर्षपछि बाहिर निस्क्यौँ होला बजारतिर। त्यो साधन पनि थिएन, सडक पनि थिएन, आफूसँग जाने।
47 सालमा दुर्घटना भएर आएपछि एकैचोटि 67 सालमा मदन पुरस्कार ग्रहण गर्न निस्किनु भयो।
हजुर, बाहिर निस्किँदाखेरि मलाई यो सडकबाट जाँदाखेरि गाडीमा कुवाको भ्यागुतो बाहिर आएछु, यो संसार त यति ठुलो हुँदो रहेछ भनेर सोध्छ नि, त्यस्तै लाग्यो मलाई। ओह त्यो यति प्लटहरू यो ठुल्ठुलो लाग्यो 2-4 दिनसम्म मलाई। त्यसपछि पछि बानी पऱ्यो। त्यस्तो हुँदो रहेछ।
कति फेरिएको रहेछ त्यो 20 वर्षमा?
यहाँ त गाउँमा त त्यति फेरिया रहन्छ होइन, अलि सडक त्यति नै थियो यहाँ त्यति बेला, त्यो बेला विकास भयो। आजभोलि अलि पक्की रोड भएको छ, अलि घरहरू अलि फरक भने पहिला झोपडीहरू थियो, अलि पक्कीहरू घरहरू बनेको छ त्यो बेला।
अच्छा, होइन, कुवाबाट निस्केको बेगुतो जस्तो।
त्यस्तो हुँदो रहेछ। मलाई यो भयङ्कर विस्तृत लाग्ने हो कि त्यस्तो हुँदो रहेछ।
कतिको मान्छे भेट्न आउँथे?
पहिला त आउँदैन थियो, अब पहिला त्यति आउँदैन थियो, आजभोलि आउँछन् अहिले।
तपाईँको ज्ञानसँग साक्षात्कार त हुनु पर्यो, थाहा त हुनु पर्यो। मदन पुरस्कारले अर्को जीवन दियो होइन?
अलि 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 समान भइगयो।
अब के गर्न बाँकी छ जस्तो लाग्छ यहाँलाई जीवनमा?
अब मान्छेले राम्रो भनेर हुँदैन, भगवान्ले भनिदिनु पऱ्यो। उहाँले हो भने खास हेर्ने नि त, हामीले केही पाप भएको छ कि, मनमा भित्र पाप छ कि के छ कि, भगवान्कोतिर अब त्यो उहाँको कृपा पायो भने जस्तो लाग्छ। खै भगवान् छन् भने अब देखा।
संस्कृत किन पढ्न थाल्नु भयो त आजकल?
त्यो यो ज्ञान चाहिँ जस्तो हाम्रो अङ्ग्रेजी छ नि, अङ्ग्रेजी किन पढ्छन् भने अङ्ग्रेजीमा धेरै साहित्य छ, अङ्ग्रेजीमा धेरै ज्ञान छ, अङ्ग्रेजी विषयमा जे पनि टेक्नोलोजीको बुकहरू छ अङ्ग्रेजीमा लेखिया हुन्छ, साहित्य सेक्सपियर कथा धेरै छ त्यसमा। त्यसपछि संस्कृतमा पनि महान रहेछ त्यो भयङ्कर। अब यसलाई पढ्ने हो भने 12 वर्ष पनि पढ्ने हो भने पार छैन, कति लेखिया छ ऋषिमुनिहरूले भने। अहिले त्यो पनि अलि मलाई वेदहरू पढेँ, अहिले मैले वेदहरू त राम्रोसँग पढ्न पाएको छैन, अब त्यो पढ्नु छु। अनि त्यहाँभित्र पनि अनेकौँ तिनीहरूको वर्डै छ नि, ऋषिहरूले त्यो तपस्या गरेर आफै देखेको द्रष्टा भन्छन् ऋषिहरूलाई, देखेको कुरा लेख्या भन्छन्, त्यो आफूले रचना गरे भने भन्छन् कोही कस्तो भने त्यस्तो वर्डहरू वर्डिङ पनि छ त्यहाँ, त्यो कुराहरू पनि छ, कस्तो गहन कुराहरू छ नि, त्यो अलिक जान्न चाहेको।
देववाणी भन्छ नि होइन?
देववाणी।
किनभने त्यो यत्तिकै प्रकट भएको होइन कि त्यो ध्यानमा बसेको बेलामा चाहिँ आत्माको परमात्मासँगको सम्मिलन भएर आउने त्यो ज्ञान चाहिँ त्यसरी लिपिबद्ध भयो।
त्यहाँ
जे होस् अहिले जिन्दगी तन्मयताका साथ आफ्नै लयमा बितिरहेछ।
त्यस्तै छ। दुःख मान्यो भने दुःखै छ, नमान्यो भने अब के सुख पनि छैन।
जीवन के रहेछ?
जीवन त दुःख सङ्घर्ष हो जीवन त। अब एउटा दुःख सुखले भरिएको मिश्रित जीवन, एउटा अनुभव गर्ने।
जसरी घाम भएपछि छाया पनि आउँछ, जसरी दिन भएपछि रात पनि आउँछ
तर यो हाम्रो स्पाइनल कर्ड भाँचिन्छ नि, तिनीहरूको लागि घाम त आउँदैन।
है।
त्यसपछि अब भाँचिहाल्यो, अब के गर्ने, त्यहाँ तल यहाँ तल चल्दैन, अब कहिले घाम आउँछ आउँदैन।
मैले
अर्को जुनीमा खै।
दुई साता अगाडि मैले खड्ग गर्बुजासँग संवाद गरेका थिएँ, गायक, लोकगायक सालैजू, उहाँ पनि स्पाइनल कर्ड इन्जुरी भयो हो। धेरै अगाडि उहाँ त सानामा लडेर 15 वर्षको उमेरमा, 26 सालमा जन्मनुभयो, 15 वर्षको उमेरमा भिरबाट लडेर स्पाइनल कर्ड इन्जुरी भयो। अनि हामी कर्णाली उत्सवमा थियौँ, गजेन्द्र बुढाथोकी, पत्रकार गजेन्द्र बुढाथोकीसँग, टक्सारको सम्पादक, उहाँ पनि स्पाइनल कर्ड इन्जुरी, त्यो विषयमा पनि हामी काफी कुराकानी गर्थ्यौँ। यसलाई कसरी दीर्घकालीन समाधान गर्ने भनेर यसको केही निदान हुन्छ कि नयाँ नयाँ खोज र अनुसन्धानका विषयमा डाक्टर बसन्त पन्तसँग पनि यसका विषयमा हाम्रो काफी कुराकानी हुन्थ्यो। स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूसँग अथवा त्यसबाट त्यससँग जीवन सङ्घर्ष गर्नेहरूका लागि चाहिँ समाजले, राज्यले के गर्नुपर्छ?
समाज पहिला पहिला यहाँ समाजमा पापले गर्दा हो भने जस्तै अलि हेप्ने पनि हुन्छ होइन, तर त्यो दृष्टि राख्नु भएन। अनि अब राज्यले चाहिँ अब हामीले एक्लै जीवन स्पाइनल कर्ड भएपछि, इन्जुरी भएपछि अलि एक्लै बाँच्न मुस्किल छ, त्यही भएर अलि सहयोग गर्नुपर्छ, राज्यले हेर्नुपर्छ जस्तो अरू देशहरूमा जसरी हेरेको छ त्यसरी अलि हेर्नुपर्छ जस्तो लाग्छ। एउटा सहायकहरू पनि दिन सक्यो भने, अब त्यो गरिब छ आफै, सक्यो भने राम्रै हुन्छ। स्पाइनल कर्डहरू इन्जुरीहरूले अब यो सबभन्दा नराम्रो अपाङ्गता फेरि स्पाइनल कर्ड भने यसलाई विशेष प्राथमिकता दिनुपर्छ।
किनभने यसको त अब यस पछाडि ठिक हुन्छ कि भन्ने छैन,
छैन, अब त्यो अहिले अनुसन्धानले कुनै त्यस्तो आशा किरण छैन। यो नसा चाहिँ रिजेनेरेट नहुने रहेछ।
बरु अरू अङ्ग तपाईँ कलेजो पलाउँछ होइन, एउटा मात्रै किडनीले पनि काम दिन्छ, मुटुको ट्रान्सप्लान्ट गर्न सकिन्छ।
धेरै दयनीय जीवन बिताइरहेका छन् मान्छेहरू अब स्पाइनल कर्ड नभएर अब बाँचेर।
अन्त्यमा जाँदा जाँदै यहाँहरूको दर्शकसँग, शुभेच्छुकसँग, शुभचिन्तकसँग र सबै नेपाली जनसँग के अपिल छ?
अब म त्योभन्दा पहिले एउटा के कुरा भन्न चाहन्छु भने अब कृषिको लागि नभई नहुने यो प्राङ्गारिक मलहरू हो। यो गाईहरू सब के अरे गोठबाट खेदिएका छन्, सडकमा छन् होइन। यसलाई सरकारले, यो हाम्रो दुईवटा गाई छ कि संसारमा, एउटा चाहिँ हम्पलेस, एउटा हम्प्ड भन्छ। हम्पलेस जस्तो जर्सी गाईहरू तिनीहरूको जुरो हुँदैन, हम्पलेस भयो तिनीहरू। अब अर्को जुरे गाई हाम्रो हम्प्ड हुन्छ, त्यो चाहिँ हम्प्ड गाई। त्यो गाईमा के फरक छ भने हम्प्ड गाईले, यो जुरे गाईले, हाम्रो लोकल गाईले यो A2 दुध दिन्छ। A2 भने अलिक स्वास्थ्यको लागि राम्रो। अब त्यो Jersey, brown Swiss, Holstein Friesian यी गाईहरू तिनीहरूले चाहिँ A1 दुध दिन्छ भने त्यो A2 र A1 दुधमा के फरक छ भने अब त्यो A1 दुध उनीहरूको दुध चाहिँ बच्चाहरूले अथवा यो पखाला लागेको मान्छेले यस्तो खायो भने फेरि अनेक प्रकारको रोगहरू, डायबिटिजहरू, अनि बच्चाहरूमा चाहिँ यो अटिजम भने के बुद्धि नभएको त्यस्तोहरू हुने त्यस्तो छ। अनि यो गाई अलि यो गाई चाहिँ यो गाईको दुध चाहिँ अलि राम्रो छ। अनि उनीहरूले पनि अब यो यहाँको गाई लगेर, यो हम्पे गाई लगेर त्यहाँ गाईलाई रिप्लेस गर्दैछन्। यहाँबाट यहाँको गाईबाट इन्डियाको ठुल्ठुलो गाई लगेर उनीहरूले उनीहरूको मिट पर्पसको लागि पनि हुन्छ, त्यहाँ लगेर ब्राह्मण गाई बनाएको छ, ब्राह्मण गाई भनेर। अनि त्यो स्वादिलो पनि हुने रहेछ, के रहेछ होइन, अनि दुध पनि धेरै दिने उनीहरूले विकास गरिरहेको छ। इन्डियामा पनि धेरै विकास भइसक्यो, तर हाम्रो गाईहरूको बारेमा विकास गर्नुपर्छ। हाम्रो नौमुठे गाई छ अछामको, 9 मुठी उचाइ भएको सानो गाई, त्यसको विकास भएको छैन। अब अहिले इन्डियामा सानो एउटा गाई निकालेको छ तिनीहरूले, त्यत्रो कुकुर पाल्छन्, सबैले कुकुर पाल्न थाले। अब कुकुरले के फाइदा छैन त्यति होइन, रक्षा त गर्छ, तर उनीहरूले गाई घरभित्रै पाल्ने सानो गाई निकालेका छन्, तिनीहरूले 1-2 लिटर दिनमा दुध दिन्छ अरे। भने त्यस्तो हाम्रो अब कृषिको लागि नभई नहुने। र यो फेरि गाईको गोबरमा यस्तो कीटाणुहरू हुन्छन्, यो गाईको गोबर खसेको ठाउँमा फेरि त्यहाँ गँडेलाहरू उत्पन्न भइहाल्छ, गँडेलाहरू खोजेर खोजेर आउँछ। भने गाईको गोबरमा लाभदायक, माटोको लागि लाभदायक कीटाणुहरू छन्, ब्याक्टेरिया यिनीहरू भने एक्टिनोमाइसिटहरू। त्यो गाईको गोबर माटोको लागि सबभन्दा उत्तम। प्राङ्गारिक खेतीको लागि गाईको गहुँत अब धार्मिक रूपमा चाहिन्छ, यो कीटाणुनाशक लगाउनै पर्दैन गाईको गहुँत युज गर्ने हो भने। गाईको अब यो गाई पाल्दैन, मान्दैनन् यो किसानहरूले, यसको उत्पादन क्षमता कम छ, प्रोडक्टिभिटी कम छ भने यसको प्रोडक्टिभिटी बढाउनलाई यसको वंश सुधार गर्नु पऱ्यो। वंश सुधार गर्नलाई यो त्यो जर्सी गाईको सिमेन ल्याएर हाल्ने होइन कि तिनीहरू त्यो जिन यहाँको शुद्ध जिन छ नि, यसैलाई विकास गर्नु पऱ्यो। यही शुद्ध जिनलाई त्यसको जुन क्वालिटी हो त्यसलाई मेन्टेन गर्दै यो गाईको विकासको लागि सरकारले प्रशस्त बजेट छुट्याएर ठाउँ ठाउँमा फार्महरू छ भने यहीँबाट यहाँ बढी उत्पादन गाईहरू निकालेर यो सबै किसानहरूको प्रिय, यो गाई चाहिँ प्रिय बनाउनु पऱ्यो। अहिले अप्रिय भइरहेको छ नि, प्रिय बनाउन सरकारले एकदम यो के अरे यसमा ठोस कदम चाल्नै पर्छ हाम्रो कृषिलाई जोगाउने भन्ने यस्तो लाग्छ। अब अरू सबै नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामी चाहिँ अब हामीले चाहिँ फुल चाहिँ शिरमा राख्ने कि शिरमा हामीले फुल राख्यो भने सुहाउँछ हामीलाई, फुल शिरमा हामीले नराम्रो चिज विष्ठाहरू केही राख्यो भने सुहाउँदैन। त्यही भएर हामीले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी सबलाई भन्छु म, तपाईँहरू भ्रष्टहरूलाई नचुन्नुहोस्, आफ्नो शासन सत्तामा चोरहरूलाई नपठाउनुहोस्, राम्रो मान्छेलाई पठाउनुहोस्, राम्रो मान्छेहरू एकत्रित हुनुहोस्, हाम्रो यो राम्रो व्यवस्था होस् होइन, राम्रो मान्छेहरूलाई हामीले प्रोत्साहन दिउँ। यो कसैको पछि यो हामीले अब सत्तामा छन् भने तिनीहरूको लोभले तिनीहरूको पछि नलागौँ, तिनीहरूको गुणगान नगाउँ होइन, राम्रो मान्छे चुनौँ र एउटा समृद्ध नेपाल बनाऊँ, एउटा सुखी नेपाल बनाऊँ, एउटा चाहिँ अब सभ्य समाज बनाऊँ। यसमा सबै हामीले चेतनशील हुनुपर्छ भन्ने।
हस्, समय र संवादका लागि धन्यवाद।
यहाँ पाल्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
यो संयोग यसै जोड्दैन, किनभने मैले यस अगाडि धेरै पटक इच्छा प्रकट गरेको, तर आज यो 80 सालमा त्यो सम्भव भयो। यहाँकै ठाउँमा आएर, कञ्चनपुरमा आएर तपाईँसँग भौतिक साक्षात्कार गरेर जमुनाको
लिची लिची लिची
लिचीको रुखको फेदीमा बसेर वरिपरि तोरी ढकमक्क फुलिरहेछ, परागसेचन हुने बेला छ, यहीँबाट उत्पादित मह खाएर होइन, सागका डुकुहरू खाएर फुरेको धनियाँको वरिपरि यहाँसँग सुखद साक्षात्कार गर्ने सुसंयोग जुर्यो। फेरि पनि आभार।
हजुर हजुर यहाँ पाल्नुभयो, मेरो यो पवित्र हो मेरो घर चाहिँ। धेरै धेरै धन्यवाद छ हजुर, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो कृषि वैज्ञानिक, लेखक, अध्येता नरबहादुर साउद। यो संवाद सेतुको सहजकर्ता बन्ने पत्रकार मित्रहरू शेरबहादुर सिंह र महादेव अवस्थी र त्यसै गरी काठमाडौँबाट आउनुभएका सहकर्मीहरू महेश सापकोटा र केपी देवकोटाप्रति आभार व्यक्त गर्दै आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।